गाइज, म चाहिँ धराने कालो बङ्गुर बनाउँदैछु ल आज, ग्रेभी टाइपको है। यहाँ करङ साइडको बनाउँदैछु, ठुलो पिस पारेर हेर्नु है, फर्लक फर्लक पारेको छु।
हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै साथीहरू आज म आइसकेको छु। आज मेरो रेसिपीमा के के छ भन्दाखेरि तपाईँले यहाँ देखि नै सक्नुभयो के के बनाएको छु भनेर। यहाँ कालो दाल छ, यहाँ पोर्क फ्राई छ, अनि सिम साग छ यहाँ है, यो मुला र के अरे आलु अनि के के मिक्स तरकारी छ, अनि मुलाको अचार छ यहाँ, अनि सलादहरू छ है। अनि तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्न चाहन्छु र आजको मुकबाङ चाहिँ सुरु गर्न चाहन्छु। खानुभएको छैन भने आउनुहोस्, तपाईँ हामी सबै मिलेर सँगै खाउँ भन्न पनि चाहन्छु। ल पहिलो गाँस खाएँ ल। वाउ, सिमसागको बास्नै मिठो हुन्छ क्या। मलाई चाहिँ सिमसाग मात्रसँग दियो भने भात दुई थाल जान्छ। वाउ, कस्तो मिठो भयो। मुलाको अचार। कस्तो चुहाटो अमिलो भएछ। एकदम अमिलो। अचार चाहिने भन्दा बेसी अमिलो भएछ। धेरै अमिलो नि खान गाह्रो।
मिठो भयो। Sorry.
सिमसाग, सुँगुरको मासु, अचार अनि मुलाको तरकारी, दाल एकदम मिठो भयो, मजाले खाएँ है। तपाईँले भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। र सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र भोटिया यसरी नै माया गरिदिनुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। तल बेल आइकन छ, बेल आइकन पनि बजाइदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ छुट्टिन्छु ल। Bye bye, love you.